हाम्रो बेहुलाको हालत चाहिँ यस्तै छ है साथीहरू। नयाँ बेहुला सोल्टी यता हेरिदिनु पर्यो एकचोटि।
यस्तो हो क्या, आज त खन्दै गरेको।
जनता जान्न चाहन्छन्।
ट्रान्सफर्मेसन क्या पुरै।
भोलि कोट पेन्टमा?
अँ, क्या यता क्या राख्नु टक्क अहिले चाहिँ ठ्याक्क गरेर सक्।
यो चाहिँ टेन्ट रहेछ त्यहाँ गेटको, अनि यता हामी यहाँ पर सबैजना सामानहरू। अब हामी गीत बजाएर हाम्रो काम जारी राख्नेछौँ है साथी हो।
होइन, यो थोत्रो लुगामा त
होइन होइन, ल सोल्टीले चाहिँ एकचोटि गर न बेहुला, बेहुला, लु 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 बेहुला लु गर त। हाम्रो एकदम ह्यान्डसम हिरो बेहुला लु ल। यहाँ चाहिँ सुँगुर तयार हुँदैछ भोलिको बिहेको लागि आजैबाट। ल ठिक छ है बुबु। लु बुबु, यो के को लागि अरे विशेष?
हाम्रो राजु तोमछा राईको, सोल्टी साहबको, मेरो चाहिँ ठ्याक्कै सोल्टी साहब, उहाँको कान्छा छोरा अभिषेक तोमछा, भान्जाको बिहेको लागि।
हजुर। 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 हजुर हजुर।
यसो तरकारी पो बनाएको पो त हो।
बिहे चाहिँ कहिलेको रहेछ लु दाजु?
बिहे चाहिँ अब खास भोलिको हो।
हजुर।
तर भोलि नभ्याउने भएको कारणले आजै पो यसलाई त सुरु गरियो।
सुरु गरियो। ल त ल।
आफू त जन्ती जान पाइएन।
नजानु नि?
त्यसले गर्दाखेरि।
किन?
अब म जाँदा यो पनि जाने, यो जाँदा म पनि जाने भइयो। अनि यहाँ गर्ने कोही पनि भएन, दुःख लाग्यो, जान पाइएन।
अवस्था यही भएर छ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकदमै राम्रो गेट रेडी भइसकेको छ र यहाँ दुईवटा टेन्ट पनि रहेको छ। छेउमा मेरो साइकल छ। ओके गाइज, भोलि भेटौँ बिहेमा। Bye bye.